विषयको प्रवेशभन्दा अगाडि सबभन्दा पहिला म आज युवा विभागमा जिम्मेवारी लिनुहुने सबै 27 जना साथीहरू र एकीकृत शक्ति नेपाल राष्ट्रिय युवा सङ्घका तदर्थ समितिमा रहनुभएका संयोजक लगायत सबै केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरिकन एकीकृत शक्ति नेपाल राष्ट्रिय खेलकुद सङ्घका संयोजक लगायत सबै केन्द्रीय सदस्यज्यूहरूमा हार्दिक बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। तपाईहरूको अबको यात्रा देशका निमित्त सफल हुनुहोस्। तपाईहरूको र हाम्रो यात्राले देशलाई एउटा निश्चित टुङ्गोमा पुर्याउनेछ भन्ने एउटा प्रण गरेको दिन हो आज। हामीहरू सबैको सहयात्रा सफल बनोस्। अब सबभन्दा पहिलो कुरा, आज युवाहरू, खेलाडीहरू, खेलकुद क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुभएको हुनाले तपाईहरूसँग सम्बन्धित पनि कुरा गर्नु पर्यो। पहिलो कुरा त युवा भनेको हो। अब मैले हेर्दाखेरिमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी मस्त युवा हो, जसले भविष्य सोचेर काम गर्छ, जसले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्छ, समाजलाई केन्द्रमा राखेर काम गर्न खोज्छ, त्यो व्यक्ति युवा हो। त्यसो भएर हामी के त बालक भन्नु होला। फेरि तपाईहरूले पनि आज राष्ट्रको चिन्ता गरेर यो ठाउँमा आइपुग्नु भएको छ। देशलाई हामी केही योगदान दिन चाहन्छौँ भनेर त्यो सोचका साथ यो ठाउँमा आइपुग्नु भएको छ। त्यसकारणले तपाईहरू पनि युवा हो। जो भविष्य सोच्छ, जो राष्ट्र सोच्दछ, ती चाहिँ युवा हुन्। जो निराशाको कुरा गर्छ, जसले भविष्य देख्न खोज्दैन, भविष्य सोच्न खोज्दैन, ती चाहिँ नि जवानीले युवा भए पनि सोचले युवा भन्न मिल्दैन। त्यसकारणले तपाईहरू सबैजना राष्ट्रको लागि चिन्तित भएर आउनुभएको छ। तपाईहरूलाई म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हाम्रो यो पुरानो पार्टी छ एउटा, के नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको शेरबहादुरजीको उमेर अहिले 79 वर्ष भयो। एउटा पत्रकारले सोधेको, तपाईहरूको पार्टीमा सधैँ तपाईहरूले बाटो छेक्नुभयो, युवाहरूलाई अगाडि आउनै दिनु भएन भनेर कसै कुनै पत्रकारले सोधेको थियो। उहाँले जवाफ दिनुभयो, मै हो युवा भन्नुभयो। उहाँले चाहिँ किन भन्नुभएको भने उहाँ चाहिँ नि नमरुन्जेलसम्म युवा हुने, उहाँ मात्रै होइन, सबै पुराना पार्टीहरूमा हेर्नुभयो भने एउटा पार्टीमा तपाईँ संविधान विधान हेर्नु, संसारभरिको 5 वर्षको कार्यकाल हुन्छ, पदावधि हुन्छ। तर एउटा पार्टीको हालसालै भएको महाधिवेशनमा 34 वर्षको एउटा कार्यकाल रे, 34 वर्षलाई एउटा कार्यकाल मानेर अब अर्को 34 वर्षको लागि छानिनु भएको छ अर्को एउटा पार्टीमा। एवं रीतिले हरेक पार्टीहरूमा हेर्नुभयो भने युवाहरूलाई माथिल्लो तहसम्म जाने बाटो छेकेर राखेको हुन्छ। उनीहरू एकपटक उच्च पदमा पुगिसकेपछि कहिले पनि पुग्न चाहँदैन, अरूलाई पुर्याउन चाहँदैन। अब हाम्रो पार्टीले त्यही कुरालाई सोचेर के निर्णय गरेको छ, विधानमा के लेखेको छ र कार्यान्वयन के हुँदैछ भने अहिले साथीहरूले मलाई अध्यक्ष बनाउनु भएको छ। मैले 5 वर्ष यो पार्टीमा अध्यक्ष भएर काम गर्दैछु। त्यसपछि फेरि दोहोऱ्याएर म अध्यक्ष हुन पाइँदैन। त्यस बेलासम्म धेरै साथीहरूको विश्वास जसले जित्नुहुन्छ उहाँले अध्यक्षता लिनुहुन्छ पार्टीको, उहाँले नेतृत्व लिनुहुन्छ। अनि मैले के गर्छु त भनेपछि मलाई साथीहरूले दिनुभयो भने म उपाध्यक्ष बन्छु, महासचिव बन्छु, सचिव बन्छु, कोषाध्यक्ष बन्छु या केन्द्रीय सदस्य बन्छु। यस्तो प्रकारको अभ्यास नेपालको इतिहासमा आजसम्म कुनै पनि पार्टीहरूले गरेको छैन, जुन एकीकृत शक्ति नेपालले गर्न सुरु गरिसक्यो। त्यसैले पहिलो कुरा तपाईँहरू त्यो बुझ्नुहोला, युवा उम्मेदवारहरूलाई, युवा व्यक्तित्वहरूलाई अगाडि आउनको लागि मार्ग प्रशस्त गर्ने, सधैँको लागि बाटो खुला राख्ने पार्टी भनेको एकीकृत शक्ति नेपाल मात्रै हो। हामीले किन यो प्रकारको पार्टी बनाउनु पर्यो? अघि भन्नुभयो नि हाम्रो डाक्टर साहबले, 50 वर्षसम्म त एउटा पार्टीलाई सहयोग गरेको, मैले त उहाँको उमेरै 50-55 भन्ठानेको थिएँ। 50 वर्ष त एउटा पक्षलाई सहयोग गर्नुभयो उहाँले, यो परिवर्तनको लागि भनेर सहयोग गर्नुभयो। तर अहिले आएर चाहिँ उहाँले के निर्णय गर्नुभयो त भन्दा हामीले गल्ती गरेछौँ भनेर। अब म तपाईँहरूलाई भन्छु, त्यो गल्ती तपाईँहरूबाट हामीबाट हुने छैन। तपाईँहरूबाट हुने छैन भने किनभने अहिले तपाईँहरूले यो जुन यात्रा सुरु गर्नु भएको छ, यो यात्रामा हिँड्ने मान्छेले मैले गल्ती गरेँ भन्ने अवसरै पाउँदैन। म सही यात्रामा रहेछु र मैले ठिक काम गरेँ भन्ने त्यस्तो अवस्था हामी बनाउनेछौँ। तपाईँहरूलाई भनौँ, म पनि 15 वर्षको उमेरदेखि देशको लागि केही गर्नुपर्छ भनेर हिँडेको थिएँ। तपाईँहरूको उमेरमा पुग्दाखेरि त म कतिपटक जेल पनि परिसकेको थिएँ। जेल पर्नु ठुलो कुरा होइन है, फेरि जेल परेपछि योग्य हुने पनि होइन। त्यसो भए त यिनीहरू नै योग्य हुन्थ्यो नि अहिलेकाहरू। मैले त्यो सन्दर्भ के भन्न खोजेँ भने हामीले युवावस्थामै के सोचेका थियौँ भने अब मेरै जिवनकालमा राष्ट्रमा केही परिवर्तन ल्याउने, हामी परिवर्तन गर्न सक्छौँ, हाम्रै जिवनकालमा परिवर्तन ल्याएर भविष्यमा अर्को पुस्ताले चाहिँ दुःख पाउनु नपरोस्, हामी त्यस्तो अवस्था बनाउँछौँ भनेर त्यस बेला लागि परेका थियौँ। अब होला, उसले गर्ला, यसले गर्ला भन्दा भन्दै यस्तो अवस्थामा पुग्यो कि अहिले त देश कहाँ पुग्यो भने युवाहरूलाई या त खाडी पठाएर या त चुनावका समयमा बाख्रा, खसी बाख्रा चाहिँ प्रयोग गरेर युवाहरूको प्रयोग भनेको अहिले भइराखेको के हो भने खाडी पठाएर अनि त्यहाँको तातो घाममा काम गराएर उनले पठाएको 2-4 डलरबाट आफ्नो जीवन समृद्ध बनाउने राजनीतिक नेतृत्व र प्रशासन देशमा भयो। युवाहरूको असाध्यै दुरुपयोग भइराखेको छ। यो शक्तिलाई राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्नेमा आफ्नो व्यक्तिगत निजी स्वार्थमा प्रयोग गर्ने, समूह स्वार्थमा प्रयोग गर्ने काम भइरहेछ। त्यसकारणले हामी हाम्रा युवाहरूलाई एउटा के गर्दछौँ भनेदेखि भविष्यमा कहिल्यै पनि तपाईँहरूलाई दुरुपयोग गरिने छैन। यो पार्टी नै तपाईँहरूको आफ्नै हो। तपाईँहरूले आफूले आफैलाई पनि दुरुपयोग गर्नुहुने छैन भन्ने हामीलाई विश्वास छ। त्यसैले यो पार्टीको नेतृत्वमाथि पूर्ण रूपमा विश्वास गर्नुहोस्। धेरैवटा कसम म खानै चाहन्न, हामीले कसम खाइसकेका छौँ राष्ट्रको लागि केही गर्ने भनेर। अब अर्को कुरा के छ भने आजको कार्यक्रम मलाई सबभन्दा खुसी लागेको सिङ्गो नेपाल यहाँ छ। यो नेपाल कसले बनाएको? राईले बनाएको, गुरुङले बनाएको, मगरले बनाएको, तामाङले बनाएको, नेवारले बनाएको, क्षेत्रीले बनाएको, ब्राह्मणले बनाएको, मधेसवासीले बनाएको, सबै मिलेर बनाएको नेपाल हो। एउटा सुन्दर नेपाल थियो र हामी सबै नेपालीको रूपमा गौरव गर्थ्यौँ। अहिले हामीलाई 15-20 वर्षदेखि के सिकाइएको छ भने नेपाली भएकोमा गौरव गर्न सिकाइएन अबको पुस्तालाई। अबको पुस्तालाई तिमी नेपाली होइन, तिमी राई हौ, तिमी नेपाली होइनौ, तिमी क्षेत्री हौ, तिमी नेपाली होइनौ, तिमी गुरुङ हौ। नेपाली भए पनि गुरुङ चाहिँ पहिला हौ, नेपाली भए पनि नेवार चाहिँ पहिला हौ, नेपाली भए पनि पहिला मधेसवासी हौ। यस प्रकारले शिक्षित गर्ने र मानिसहरूको बिचमा ठुलो रेखा बनाउने काम भयो। मानिसको नेपालीका बिचमा एउटा चाहिँ रेखा कोर्ने र नेपाली नेपाली बीच प्रतिस्पर्धा गराउने, शङ्का र अविश्वास बढाउने, नेपालीहरूलाई कमजोर बनाउने, समाजलाई कमजोर बनाउने, राजनीतिलाई कमजोर बनाउने, राज्यलाई कमजोर बनाउने काम यो बिचको कम्तीमा पनि यो 32 वर्षदेखि यताको अभ्यासमा भयो र 2063 सालको परिवर्तनपछि झन बढी भएको छ। म एउटा कुरा भन्न चाहन्न, नेपालको वर्तमान अवस्थाको बारेमा म केही पनि बताउन चाहन्न, किनभने तपाईँहरू सबैलाई थाहा छ। यदि तपाईँले आफूलाई सोद्धा ठिक छ, मलाई राज्यले हेरेको छ, मलाई राज्यले सेवा दिएको छ, मैले पनि राज्यलाई दिन पाएको छु भन्ने तपाईँहरूले फिल गरेको छ भने त्यो नै पर्याप्त छ। यदि तपाईँहरूले आफैलाई सोद्धाखेरिमा ठिक गइराखेको छ भन्ने लागेको छैन भने ठिक छैन। मलाई लाग्छ तपाईँहरू सबैले देशले राज्यले मलाई केही पनि दिएको छैन र दिन पनि सक्दैन, देश बनाउनु पनि सक्दैन भन्ने ठान्नु भएको छ। भनेपछि हामी कुन ठाउँमा छौँ भने वर्तमान राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वलाई जति समय पर्खियौँ त्यति समयको बर्बादी हो। वर्तमानबाट हामीले पाउने भनेको, हामीले भनेको देशले पाउने भनेको भ्रष्टाचार पाउँछ, अनेकता पाउँछ, अधर्म पाउँछ, व्यथिति पाउँछ, विसङ्गति पाउँछ, गरिबी पाउँछ। तर वर्तमान राजनीतिक र प्रशासनिक नेतृत्वबाट शान्ति, समृद्धि र एकता, धर्म संस्कृतिको प्रवर्धन, यी केही पनि कुराहरू प्राप्त हुने छैन भन्ने कुरा हामीले बितेका यो 20 वर्षको अभ्यासले प्रमाणित भइसकेका कुराहरू छन्। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्दछु भने सबैले भाषण गर्दा उस्तै भन्छन्, तपाईँहरूले पनि यही बोलेको कुरामा कति विश्वास गर्ने भएर कसैले भोलि सङ्गठन गर्न जाँदा तपाईँहरूलाई सोध्न सक्छन्, हामीलाई सोध्न सक्छन्। त्यो बेलामा हाम्रै नेतृत्वमाथि पनि प्रश्न उठाउन सक्छन्, तपाईँहरूको पार्टी कहाँ छ, तपाईँहरूको पार्टीले के गर्न सक्छ भन्न सक्छन्। एकैचोटि ठुलो भएर कुनै पनि शक्ति आउँदैन, कुनै पनि शक्ति आउँदैन, कुनै पनि पार्टी आउँदैन। हामी चाहिँ किन आउनु पर्यो भनेपछि हाम्रो अहिलेसम्मको व्यथितिको अन्त्य के कारणले भएन भन्दा राजनीतिक नेतृत्वमा इमान्दारी भएन, प्रशासनिक नेतृत्वमा इमान्दारी भएन। जुनसुकै काम गर्न खोज्नुहोस् तपाईँ, हरेक ठाउँमा अडचन छ। चाहे तपाईँ पढाइमा जानुहोस्, महँगो फी तिरेर पढ्न सक्नुहुन्न, तपाईँ अस्पताल जानुहोस्, उपचार गराउन सक्नुहुन्न पैसा नभएपछि, पहुँच नभएपछि राम्रो बेड पाउन समेत सोर्स लाउनुपर्छ, बाँच्नको लागि सोर्स लाउनु पर्ने देश छ। तपाईँ जब गर्न जानुहोस्, जब खोज्दाखेरिमा सोर्स लाउनुपर्छ, तपाईँको एप्रोच छैन भने पाउँदैन या पैसा खुवाएर पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि काम गर्न खोज्नुहोस्, नयाँ कुनै व्यवसाय गर्न कम्पनी खोल्न जानुहोस्, कम्पनीमै अडचन, भोलि ट्याक्स तिर्न जानुहोस्, कर तिर्न जानुहोस्, कर तिर्न पनि अडचन, गरेर खानै नदिने त्यस्तो खालको अवस्थामा देशलाई पुर्याइएको छ। यो अवस्थाबाट मुक्तिको लागि हामी सबै जनता।